तिब्बत नेपालको हो कि भने तिब्बत स्वतन्त्र हो। संसारमा तिब्बत चीनको हो भन्ने नि एउटा नेपाल मात्रै।
योगमाया उपन्यास लेखनको निम्ति थप अध्ययन अनुसन्धान गर्ने क्रममा विभिन्न स्थानमा गई सम्बन्धित व्यक्तित्वहरूसँग भेट गरी अन्तर्वार्ता लिने र स्थलगत अध्ययन गरियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट डाक्टर गोविन्द मानसिंह कार्की, साङ्ग्रिला प्रकाशनका मणि शर्मा र म स्वयं नीलम कार्की निहारिका भोजपुर प्रस्थान गर्यौं। भोजपुर पुगे पश्चात मित्र हरि गौतम सहित चारजना योगमायाको विवाह भएको भनिएको धोद्लेतर्फ प्रस्थान गर्यौं। भोजपुर बजारबाट ओह्रालो झरी पिखुवा खोलाको पुल पार गरेर करिब 5 घण्टाको मोटरसाइकलको यात्रापछि धोद्ले खानी पुगियो। धोद्ले खानी पुगिसकेपछि कटुन्जे माध्यमिक विद्यालयका प्रधान अध्यापक स्थानीय गोपाल थापा मगरले हामीलाई योगमायाको विवाह भएको घरसम्म पुर्याउन सहयोग गर्नुभयो।
अहिलेको अवस्थामा यसलाई धोद्ले खानी भनिन्छ। यहाँ खानी तामा निकालिएको कारणले गर्दाखेरि, तामा खानी भएको कारणले गर्दा खानी जोडिएको छ धोद्ले। हजुर आइपुगेका छौँ। यो योगमाया बिहे गरेर आउनुभएको स्थान हो। यही ठाउँमा उहाँको घर थियो। यो घर यहाँले देखिराख्नु भएको छ, यो रातो घर यो पछि बनेको घर हो र योभन्दा पनि पछि बनेको घर यहाँनिर रहेको छ। र यसको तलपट्टि बारीमा उहाँ आएर भित्रिएको घर यसको तलपट्टि बारीमा रहेको थियो।
त्यहाँ हामीले योगमायाका पति ईश्वर उपाध्याय कोइरालाका कान्छी श्रीमती पट्टिका पनाती मीरबहादुर खत्री कोइराला सहित परिवारसँग भलाकुसारी गर्यौं।
मेरो बुढा गणेशबहादुर खत्री चाहिँ खसेको आज मेरो ठिक्क 2 महिना पुग्दैछ भोलि कुनैको दिन। आज म चाहिँ 2 महिने मासिकको।
त्यसका अतिरिक्त उहाँका छिमेकी अङ्गबहादुर थापा र कटुन्जे माध्यमिक विद्यालयका प्रधान अध्यापक गोपाल थापा मगरसँग पनि कुराकानी गरियो।
ईश्वर उपाध्याय योगमायाको श्रीमान हुनुहुन्थ्यो, उहाँ चाहिँ सानैमा बित्नु भएको भन्ने कुरा थियो, त्यो होइन रहेछ है?
होइन, पछि अब दुई भाइको घर चाहिँ एउटा घर त्यही हो कान्छाको, ती पुरानो घर, योभन्दा अलिक सेकसेक ठुलो थियो यहाँनिर।
हजुर,
योगमायाको बिहे हुँदाखेरि यहाँबाट 100 जना जन्ती लिएर गएको, दावामा गएर बास बसेको, अनि भोलिपल्ट फेरि उहाँको माइतमा पुगेको, फर्केर आएर त्यही दावामै खाना खाएको, अनि पर्सिको दिनमा त्यहीँ आइपुगेको भन्ने सुनेको र अनि पछि माइतीतिर बसेको अनि अर्को बिहे गरेको भन्ने चाल पाएको।
यहाँले पारिपट्टि जुन देखिराख्नु भएको छ यो डाँडा, यसलाई गोल्मे राजा डाँडा भनेर भनिन्छ अरे।
धोत्लेकै तत्कालीन समयमा योगमायाले पानी भर्ने पँधेरोसम्म पुगेर हामी पुनः भोजपुरतर्फ लाग्यौं। त्यसपछिको हाम्रो गन्तव्य थियो भोजपुरकै राधाकृष्ण मन्दिरको पाटी भनिन्छ, जहाँ 1995मा योगमाया समेत 240 जनाले अग्निदाह गर्न ठिक्क परेको समयमा 11 जना पुरुष र योगमाया सहित केही महिलालाई पक्राउ गरिएको थियो। पुरुषहरूलाई धनकुटा जेल चलान गरिएको थियो भने महिलाहरूलाई यही राधाकृष्ण मन्दिरको पाटीमा नजरबन्द गरी राखिएको थियो। केही स्थानहरूलाई क्यामेरामा कैद गर्दै अब हाम्रो यात्रा अगाडि बढ्छ दिङलातर्फ।
त्यही गरौँ ल, भोलि कन्फर्म गरौँ न त्यसलाई ल।
बर्खाको चिप्लो अनि कच्ची बाटो हामी अगाडि बढ्छौं।
यो हो दिङलाको बालागुरु षडानन्दले स्थापना गर्नुभएको गुरुकुल आश्रम।
योगमायाको बारेमा कुराकानी गर्ने क्रममा यति बेला हामी दिङला आइपुगेका छौँ। इतिहासलाई पल्टाएर हेर्दाखेरि के देखिन्छ भने योगमाया मन्दिर अगाडिको पार्टीमा आएर उहाँ एक हप्ता बस्नु भएको थियो भनेर चाहिँ देखिएको छ। त्यस कारणले गर्दा हामी यहाँ आएका छौँ।
भनिन्छ योगमाया यहाँ आउने गर्नुहुन्थ्यो र कुनै समय मतभिन्नताका कारण यहाँ झडप पनि भएको थियो। यस विषयमा षडानन्द आश्रमका कोषाध्यक्ष तोयनाथ गौतम यसो भन्नुहुन्छ।
अगाडिपट्टिको यो अलिकति पहेँलो रङ लगाइएको छ, यो राधाकृष्ण मन्दिर।
अनि पार्टी कतापट्टि थियो?
पार्टी चाहिँ यसको ठिक जस्ट अगाडिपट्टिको यो मण्डपभन्दा सिधै अगाडिपट्टिको भागमा थियो।
त्यसपछि हामी लाग्यौं अर्को गन्तव्यतर्फ, योगमायाको जन्मस्थल नेपाली डाँडा। मुलपानी धारा घुमाउने चौतारा, आमटारी, बडहरे हुँदै चिरखुवा तरेर बालुवानी पुगियो र हामी त्यहाँबाट उकालो लागि योगमायाको जन्मथलो नेपाली डाँडा सिमलेतिर लाग्यौं। सिमलेमा हामीले योगमायाका जेठा भाइ पुष्पलाल न्यौपानेका नाति लगायत परिवारका अन्य सदस्य र स्थानीयहरूसँग पनि भलाकुसारी गर्यौं।
यो हो नेपाली डाँडाको सिमले भन्ने ठाउँ र यो घर योगमायाको माइती घर हो हजुर। र उहाँको जन्मस्थल, जन्मेको ठाउँ, जन्मस्थान चाहिँ यहाँको भनाइअनुसार चाहिँ यो घरभन्दा पछाडिपट्टि अर्को घर थियो भनेर भनिन्छ।
यो गाह्रो यो हेर्नुहोस्, 90 सालमा यो घर ढलेर यता बनाएको।
त्यहाँबाट हामीलाई जानकारी प्राप्त भए अनुसार योगमाया जन्मनु भएको घर 1990 सालको भूकम्पले भत्किएको थियो र सो घर भत्किएको हुँदा पहिला भएको घरकै आडमा अर्को घर बनाइएको रहेछ। पहिला घर रहेको स्थानको अवलोकनपछि योगमायाकै समयमा भजन हुने स्थानमा पुगी भजन पनि सुनियो।
जान्न त म त जान्ने होइन, फेर्दै पर्दैन, हरिजीले आँटेको काम नभई छोड्दैन। निगुरो र सिनु र कर्कला र काने, गरिबले सम्झिराख्नु दुःख पर्दा खाने। महाजनको सम्पत्तिले चित्त पोल्दै ल्याउँछ, मनमा सुन्तो नहुँदा त गुन्ठा बिजाउँछ।
योगमायाको माइतीको पानी पँधेरोसम्म पनि पुगियो। ओह्रालो झरेर पुनः बालुवानी पुगेर तेर्सै तेर्सो लागियो योगमायाले तपस्या र समाधि लिनुभएको स्थलतर्फ। पहिले गौडेनी पुगी मझुवा बेसी फर्कने योजना अनुसार इर्खुवा खोला तरेर पारी गौडेनीतर्फ जाने भइयो। हाम्रो स्वागतमा आउनुभएको थियो योगमाया प्रतिष्ठान कुलुङका अध्यक्ष मोहन बस्नेत। भनिन्छ 1988मा अरुणमा बाढी आएर अरुण छेउको योगमायाले तपस्या गर्नुहुने कुटी बगाएपछि उहाँ आफ्ना अनुयायीका साथ केही समय गौडेनी रहने निर्णय गरी प्रस्थान गर्नुभएको थियो। उहाँका दुई अनुयायी गञ्जबहादुर बस्नेत र नरेन्द्र बहादुर बस्नेत दुई भाइले आफ्नी आमा शिवमायाको नाममा त्यहाँको जमिन योगमायालाई साक्षी राखेर शिवमाया प्रीतय भन्दै गौचरण तुल्याउनु भएको थियो। सोही गौडेनीकै गुफामा रहेर पनि योगमायाले तपस्या गर्नुभएको बुझियो। हामी पुग्दा संस्थाको सक्रियतामा कुटी, मन्दिर, बाटो र गुफा संरक्षणका लागि निर्माण कार्य भइरहेको थियो।
चिताको पुरा होस्, यस्तो गरेर घुमेर के चिताको छ भगवान शक्ति माताले विश्वास दिलाउनु।
त्यसपछि हामी तल मझुवा बेसी झर्यौं र सुरुमा योगमाया आश्रमबाट फर्केपछि रहनुभएको स्थान, तपस्या गरेको स्थान, 1995मा अग्निदाहका लागि तयार गरेको स्थान र योगमाया सहित 68 जनाले 1998मा जल समाधि लिनुहुँदा हाम फाल्न प्रयोग गर्नुभएको ढुङ्गाको निरीक्षण गरियो।
यो पिपल योगमाया स्वयं आफूले नै रोप्नु भएको हो।
भनेर भनिन्छ।
स्थानीय त्यहाँ रहनुभएका केही भक्तिनी आमाहरूसँग पनि कुराकानी गरी भजन समेत सुनियो।
सबको छेकी झारिदेऊ, सबको छेकी झारिदेऊ, भूमिको भार टारिदेऊ, भूमिको भार टारिदेऊ, लोकमा धर्म सारिदेऊ, लोकमा धर्म सारिदेऊ, धर्मी सरकार पारिदेऊ, धर्मी सरकार पारिदेऊ, प्रजाधर्मी गराइदेऊ, प्रजाधर्मी गराइदेऊ।
त्यहाँबाट कार्तिके घाट तुमलिङटार हुँदै काठमाडौँ फर्कियौं। काठमाडौँ फर्किएपछि योगमायाका केही अनुयायीहरूका आफन्तहरूसँग समेत भेट गरियो। महानन्द भण्डारीका छोरा हिरण्य प्रसाद भण्डारीसँग भेट गर्न उहाँकै निवास चावाहिल पुगियो। हिरण्य प्रसाद भण्डारीसँगको भेटपछि नरेन्द्र बहादुर बस्नेतका छोरा चन्द्र बहादुर बस्नेतसँग पनि भेट गर्यौं। योगमायाका अनुयायी प्रेमनारायण भण्डारी श्रीतीन सरकारसँग भेट गर्नका लागि काठमाडौँ आउँदा रहने गर्नुभएको उत्तर बाहिनी गुफाको पनि अवलोकन गरियो। हामी पुग्दा गुफाको संरक्षणका कार्यहरू भइरहेको थियो। त्यसपछि फेरि इटहरी लागियो। इटहरी पुगेर डम्बर बहादुर बस्नेतका छोरा लोकेन्द्र बहादुर बस्नेतसँग पनि भेट गर्यौं। उहाँले भेटको क्रममा भन्नुभयो,
एउटा उफ्रेपछि टार भन्ने छ, त्यो उफ्रेपछि टारमा दाउरा कटाएर ऊ मगाएर खाडल खनेर त्यहाँ होमिने उहाँहरूको त्यो विचारले गरेका थिए। हाम्रा बाबुआमाहरू सबै आए त्यहाँ, घरको धन सम्पत्तिहरू सबै कतै खुला गरेर आएर त्यहाँ आएपछि अनि त्यो उनीहरूको कसले उजुर गर्यो त्यो उजुर मलाई थाहा छैन। त्यहाँ के यो धनकुटाबाट चाहिँ जर्नेलले मान्छे पठाएर फौज गराएर चाहिँ घेरेपछि उनीहरू तयार हुँदाखेरि आधी बाटो घेरेपछि अनि त्यहाँको उनीहरूले पौडेर ल्याएको।
इटहरीपछि विराटनगरमा पुगेर पहलमान बस्नेतका छोरा भरत बहादुर बस्नेतसँग कुराकानी गरियो।
बुवाले भन्दाखेरि चाहिँ योगमायाको बारेमा यहाँलाई बुझाउँदाखेरि के भन्नुहुन्थ्यो?
बुवाले के भन्नुहुन्थ्यो भने म यति ठुलो सम्पन्न परिवारको मान्छे, एउटा विश्वास नभइकन मान्छेले चाहिँ नि त्यो त्याग त गर्दैन र यो डाँडामा आएर यो दुःख गरेर बस्नु, यहाँ न कुनै सुविधा छ न केही छ, त त्यस्तो ठाउँमा आएर बस्नु पनि मेरो एउटा त्याग छ। त्यो त्याग भनेको विश्वासकै आधारमा हो।
विक्रम सम्वत 1995मा अग्निदाहका क्रममा पक्राउ परेका रत्नबहादुर बस्नेतले कारागारमा नै प्राण त्याग्नु भएको थियो। त्यसपछि उहाँकी पत्नी र चारजना छोरीले योगमायासँगै विक्रम सम्वत 1998मा जलसमाधि लिनुभएको थियो। रत्नबहादुर र मनमायाका कान्छा छोरा हरिबहादुर बस्नेतलाई पनि हामीले भेट्यौं।
एउटा ठुलो प्लेट, चाँदीको प्लेटमा अनि सुनका सिक्का टम्म हालेर चाहिँ त्यसरी दिएको थियो अरे। अनि माताजीले भन्नुभयो अरे यो हामी लिन आएको होइन, यो नदिनुहोस्, तपाईँले जुन गर्ने काम हो हामीले भनेको काम गरिदिए भयो, मलाई यो के गर्नु, म यो एउटा पेटानी बान्छु, बस यति खाने हो, मलाई खासै चाहिँ एउटा पेटनी तल एउटा यहाँ यसो लज्जा ढाक्ने, त्यहाँभन्दा सिवाय मलाई चाहिँदैन। त्यस कारण मेरा भक्तहरूलाई पनि त्यो चाहिरहेको होइन, यो हामी लाँदैनौँ भनेर।
त्यसपछि हामी लाग्यौं मोतीबहादुर बस्नेतका छोरा सूर्यबहादुर बस्नेतको निवासतर्फ।
हप्तामा कमसेकम 3 दिन 4 दिन चाहिँ जाने, राति राति घर धन्दा सबै सको लालटिन बालो हिँड्यो।
त्यस्तो गरिकन त अरू गाउँका पनि आउँथ्यो होला नि?
थुप्रो त्यसै गरेर उता त्यो माथिका डाँडाका पनि हरू त उहीँ पुग्नु भएको छ। माथि डाँडाबाट पनि त्यसै गर्ने, कुलुङबाट पनि त्यसरी आउने, यता दिङ्लाबाट पनि त्यसरी जाने। या हाम्रा दिङ्लाबाट जाने चाहिँ हाम्रो घर, टेकबारहरू त उहीँ बस्ने।
योगमाया उपन्यास लेखनका निम्ति अध्ययनकै क्रममा इतिहासविद ज्ञानमणि नेपालसँग पनि हामीले उहाँकै निवासमा पुगी कुराकानी गर्यौं।
त्यो डम्बर बहादुर बस्नेतसँग पनि मेरो भेट भएको थियो, नरेन्द्र बहादुरसँग पनि भेट भएको थियो। अनि योगमायाको विषयमा पनि मैले सोधेको थिएँ। त्यति बेला सोद्धाखेरि त्यो जम्मै कुराहरू मैले सुनेको थिएँ। त सुन्दाखेरि अब त्यति बेलाको घटनाक्रममा धेरै मान्छेहरूले जलसमाधि लिइसकेपछि अलिकति हामी पक्राउ पर्छौँ कि के गर्छौँ कि भनेर मान्छे अलिक डराए, अलिक गुमचुप भयो। त्यो स्थितिले गर्दाखेरि त्यसलाई खोज र शोध हुने भन्दा लुकाउने चाहिँ प्रयास गरियो। अब अहिले पछि अनि उहाँको विषयमा अब धेरै मिथकहरू बढ्यो।
यसरी योगमायाको जीवनसँग जोडिएका विभिन्न व्यक्तित्व, स्थलविशेष र लेख रचनाको अध्ययन र अनुसन्धानपछि योगमाया उपन्यास तयार पारिएको जानकारी गराउँदछौँ। धन्यवाद।